रक्षा गर माता पिता।
हे व्यवहार कहिले तार्ने होइन, मुखले मात्रै भुक्ने। व्यवहारले चाहिँ तार्ने होइन, मुखले मात्रै भुक्ने। 3 महिनाको पेट बोकाएर कहाँ हो श्याम लुक्ने। लालु पाते फुल छैन रुख मात्रै।
इन्द्रेणीमा कस्तो खाले कुरा सुन्छु अहिले, इन्द्रेणीमा कस्तो खाले कुरा सुन्छु अहिले। तिम्रो मेरो कहाँ भेट भएको थियो र 3-4 महिना पहिले। लालु पाते फुल छैन रुख मात्रै।
हे मेरो चोखो पिरातीलाई बिचारेर चाख्यौ, मेरो चोखो पिरातीलाई बिचारेर चाख्यौ। दाङघोराइमा गाउन जाँदा एउटै रुममा राख्यौ। लालु पाते फुल छैन रुख मात्रै।
एक ठाउँ दुई ठाउँ तिन ठाउँ गएर तिमीले दोहोरी गाउँछौ, पूर्व पश्चिम उत्तर दक्षिण डुल्दै दोहोरी गाउँछौ। बाहिर बाहिर को कोसँग डुल्यौ मलाई आरोप लाउँछौ। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुखमा। घुम्दै फिर्दै आइयो आज इन्द्रेणीको दैलो। ल है सबैलाई नमस्कार गरिदिएँ। घुम्दै फिर्दै आइयो फेरि इन्द्रेणीको दैलो। आज यतै पखाल्ने हो मनको धुलो मैलो। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। ए बेसारेको मन छैन रुख मात्रै।
हे कहिले पूर्व कहिले पश्चिम जीवनको गन्तव्य, कहिले पूर्व कहिले पश्चिम जीवनको गन्तव्य। धेरै पछि भेट भयो श्याम राखिदेऊ मन्तव्य। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन रुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। हे बेसारेको मन छैन मुख मात्रै।
हे मैले गर्लफ्रेन्ड बना छैन तिमी बाहेक अर्को, मैले गर्लफ्रेन्ड बना छैन है हजुर तिमी बाहेक अर्को। मनको कुरा राखौँ भन्ने मान्ने हौ कि झर्को। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। ए बेसारेको मन छैन मुख मात्रै।
हे पहिले भन्थ्यौ जालुमाया नपाएसी मर्छु,
कहिल्यै बुढी हुन्छौ न त कहिल्यै थाक्छौ, न त कहिल्यै बुढी हुन्छौ न त कहिल्यै थाक्छौ। बिहे गरौँ भन्दा पनि तडपाई तडपाई राख्छौ। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे व्यवहार कहिले तार्ने होइन मुखले मात्रै भुक्ने, व्यवहारले चाहिँ तार्ने होइन मुखले मात्रै भुक्ने। 3 महिनाको पेट बोकाएर कहाँ हो श्यामु लुक्ने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
इन्द्रेणीमा कस्तो खाले कुरा सुन्छु अहिले, इन्द्रेणीमा कस्तो खाले कुरा सुन्छु अहिले। तिम्रो मेरो कहाँ भेट भएको थियो र 3-4 महिना पहिले। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मेरो चोखो पिरातीलाई बिचारेर चाख्यौ, मेरो चोखो पिरातीलाई बिचारेर चाख्यौ। दाङघोराइमा गाउन जाँदा एउटै रुममा राख्यौ। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको रुख छैन मुख मात्रै।
जाड खाएको बेला थियो म अलमलमा परे, जाड खाएको बेला थियो म अलमलमा परे। डिएनए टेस्ट गरौँ पहिला थाहा हुन्छ भरे। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे जता लाने लैजाऊ तिमीले पर्छ कुरा छिन्न, जता लान्छौ लैजाऊ तिमीले पर्छ कुरा छिन्न। मेरो गर्व नछुटाइ त उम्किन नि दिन्न। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
एक ठाउँ दुई ठाउँ तिन ठाउँ गएर तिमीले दोहोरी गाउँछौ, पूर्व पश्चिम उत्तर दक्षिण डुल्दै दोहोरी गाउँछौ। बाहिर बाहिर को कोसँग डुल्यौ मलाई आरोप लाउँछौ। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे अन्त ठाउँ त गीत गाएर थिए छाक टार्या, पार्यो। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
ऊ बेलैमा बिहा गरे भए देख्थ्यौ छोरा नाति, ऊ बेलैमा बिहा गरे भए देख्थ्यौ छोरा नाति, यो उमेरमा जानी हौ र तिमी सौतामाथि। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे ऊ बेलामा के के भयो तिमीलाई याद छैन र, ऊ बेलामा के के भयो तिमीलाई याद छैन र, अझै बिहे भएको छैन भनेको होइन र। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे मात्रै तिमीलाई गर्लफ्रेन्ड ठान्थे भेट्थे कहिले कहिले, मात्र तिमीलाई गर्लफ्रेन्ड ठान्थे भेट्थे कहिले कहिले, मैले बिहे गरेको हुँ तिमीलाई भेट्नु पहिले। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे 5 महिनामा हुन्छ श्यामो हेर तिम्रो चिनो, 5 महिनामा हुन्छ श्यामो हेर तिम्रो चिनो, कृष्ण दाजु लाउन मलाई न्याय दिलाइदिनु। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
घरभित्रको कुरा हो यो लिन अनि दिन, घरभित्रकै कुरा हो यो लिन अनि दिन, कृष्ण दाईलाई के गुहार छौ जानी भए हिन। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन रुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे श्यामु तिमीले थाहा पाइहाल्यौ यता मेरो चालो, श्यामु तिमीले थाहा पाइहाल्यौ यता मेरो चालो, रुममा लान पाउँदैनौ नि स्याङ्जा लगिहाल। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
अब कान्छी प्यारी भयौ जे भन्यौ त्यही मान्छु, अब प्यारी कान्छी भयौ जे भन्यौ त्यही मान्छु, झट्टै घरमा लगिहाल्दिन के छोरो पासी लान्छु। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन बैला पहिल्यै घरमा लैर किन गर्नु खैला बैला, पेटमा बच्चा छ कि छैन चेक गरौँ न पहिला। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे फेरि पनि त्यो दिन फर्क बुटोल बसे होइन, फेरि पनि त्यो दिन फर्क बुटोल बसे होइन, भनिसके पर सर्या छैन 3 महिना। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे तिमी पनि जाली नै हौ जालै भित्र पर्यौ, तिमी पनि जाली नै हौ जालै भित्र पर्यौ, तै चुप मै चुप नबोल है भनेको त सार्वजनिक गर्यौ। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे बरु खाना तयारै छु घरमा गई खोले त, बरु खाना तयारै छु घरमा गई खोले त, श्यामु तिमीले स्वीकार्दैनौ यति नबोले त। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे नचिन्दा सको हो को हो चिने माया मोह, नचिन्दा सको हो को हो चिने माया मोह, तिम्रै माया पाउनको लागि यति गरेको हो। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रो मेरो निर्णय भो यतैबाट भाग्ने, तिम्रो मेरो निर्णय भो यतैबाट भाग्ने, घरमा भएको गृहमन्त्री कहाँ लगेर राख्ने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
विरहको गीत गाइहिँड्छु भाछु सबको सस्तै। के गर्ने, बुढी ठाँ बुढी छ, छोरी ठाँ छोरी छ, एउटा छोरो पाएन भनेर दुनियाँले हेप्छन् चेप्छन्, के गर्ने? विरहको गीत गाइहिँड्छु भाछु सबको सस्तै, एउटा छोरो पाइदेऊ है त दुरुस्तै मै जस्तै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिमी जस्तो छोरो पाइदेऊ भन्न थाल्यौ अहिले, जान दिन्न मैले। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे घर किलाई फेरि भयो तिमी तिरै टाँसो, घर किलाई फेरि भयो तिमी तिरै टाँसो, दबाई खाएर फाल्न पाइन्न पेटभित्रको नासो। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे अहिलेदेखि जो हो गर खसे अनि कुखुरा, अहिलेदेखि जो हो गर खसे अनि कुखुरा, जन्माएर देखाउने हो यो मुटुको टुक्रा। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
तयार पार्छु घिउ र मह जुवानको झोला, तयार पार्छु घिउ र मह जुवानको झोला, पेटभित्रैको बच्चाले नि कुरा सुनेर खुसी हुँदै होला। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे रक्षा गर सिमे भूमि रक्षा गर देउता, हे रक्षा गर सिमे भूमि रक्षा गर देउता, स्याङ्जामा नि जनसङ्ख्या बढ्ने भयो एउटा। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे छोरो पासी खुसी हुँदै दोहोरी पनि गाम्ला, छोरो पासी खुसी हुँदै दोहोरी गीत गाम्ला, यही इन्द्रेणीको उपलब्धि हो न्वारन गर्न आम्ला। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे अरू जिल्ला छोडिकन स्याङ्जालीलाई चुने, अरू जिल्ला छोडिकन स्याङ्जालीलाई चुने, मैले छोरो पायो भने तिमीले ठाङ्न धुने। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे जालु तिम्रै हुनको लागि यो धरतीमा टेके, जालु तिम्रै हुनको लागि यो धरतीमा टेके, पहिला छोरो जन्माउ मात्रै के के गर्छु के के। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु दर्शकहरूलाई माया दियोस् मनको भारी भारी, दर्शकहरूलाई माया दियोस् मनको भारी भारी, यही इन्द्रेणी चलाउने होस् नक्कल पारी पारी। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे इन्द्रेणीमा गाउँदा गाउँदै बस्यो माया पिर्ती, इन्द्रेणीमा गाउँदा गाउँदै बस्यो माया पिर्ती, यस्तो छोरो जन्मोस् हाम्रो राखोस् ठुलै कीर्ति। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
चाहे बनोस् कलाकारै चाहे बनोस् नेता, हाम्रो छोरो के, चाहे बनोस् कलाकारै चाहे बनोस् नेता, विदेश गएका नेपालीलाई सर्लक्कै फर्काइदियोस् यता। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे जागयनी हाम्रै छोरो वा हाई हाई भन्नुहोस्, जागयनी हाम्रै छोरो वा हाई हाई भन्नुहोस्, अमेरिकाको राष्ट्रपति ट्रम्प जस्तो बनोस्। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
रक्षा गर पशुपतिनाथ, रक्षा गर देवी। विभिन्न कोटका धार्मिक स्थलका पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण देवी देउरालीहरू, रक्षा गर पशुपति, रक्षा गर देवी। जस्तो छोराछोरी जन्मिए पनि बनोस् समाजको हित गर्ने कृष्ण कँडेल जस्तो, श्याम राणा जस्तो बनोस् समाजसेवी। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे हाम्रो छोरो जनताको खाँचो खर्च तारोस्, हाम्रो छोरो जनताको खाँचो खर्च तारोस्, यो नेपालको भ्रष्टाचारी सबै निर्मूल पारोस्। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
हे सीताजीसँग भेट भएको थियो रामले नदी तर्दा, हो कि होइन? सीताजीसँग भेट भएको थियो रामले नदी तर्दा, असल छोरो जन्मिने भो इन्द्रेणीले गर्दा। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
कृष्ण दाइ झैँ भगवान मानी सबले पूजा गरौँ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख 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 मात्रै।
मिलन लामालाई हार्दिक हार्दिक सम्मान छ। यति मिठो गीत गाउनुभएको छ वरिष्ठ कलाकार मिलन लामाको भाका। श्याम राणा र जालुमाया गुरुङका बिचमा निकै मिठो दोहोरी भयो। यो गीत सुन्दा सुन्दै हामीलाई पनि अचम्मै लाग्यो, यस्तो थियो भन्ने थाहा थिएन हामीलाई। जे होस् माया प्रेम भएको कुरा रहेछ, जोरदार ताली दिउँ। श्याम भाइ निकै मिठो गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। इन्द्रेणी हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने मेरा स्टार मिस्टर ब्रदर सिस्टर सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र म धेरै पछि फेरि इन्द्रेणीमा आउने अवसर जुटेको छ। यहाँहरू सबैप्रति सम्मान छ। गीत कस्तो लाग्यो? एउटा हाँसो ठट्टा मात्रै हो, वास्तविकता चाहिँ त्यस्तो छैनौँ हामी, हो नि त। ल ठिक छ, ल सबैलाई मुरी मुरी धन्यवाद छ। सबै नाचेर साथ दिनुभयो, खुसी लाग्यो। सबैको मनको भारी बिसाउने ठाउँ इन्द्रेणी। मेरो एकमात्र श्रीमती उपमेयर हुनुहुन्छ चापाकोट नगरपालिका स्याङ्जाको ईशा राणा, उहाँप्रति नै सम्मान छ, आशीर्वाद छ, छोरीलाई नै आशीर्वाद लगायत सबैप्रति सम्मान र आफ्नो कार्यक्षमता अगाडि बढाउँदै जानुहोला, यही कामना व्यक्त गर्न चाहन्छु।
जालुमाया बहिनी के भन्नुहुन्छ?
इन्द्रेणी हेरेर बस्नुहुने देश परदेशमा सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ। धेरै पछि आज फेरि श्याम दाईसँग गाउने मौका पायो।
जोरदार ताली। श्याम राणा भाइ यति हँसाएर गाउने कलाकार, कहिल्यै टेन्सन पनि नलिने, कहिल्यै अर्कालाई नराम्रो पनि नसोच्ने, सधैँभरि खुसी हुने, यति हँसाउने मान्छे लगभग कम हुन्छन् यो दोहोरीको फिल्डमा। श्याम राणा भाइलाई धेरै धेरै धन्यवाद। र श्याम राणासँग गीत गाउने केटीहरू पनि मक्ख पर्छन्, अब मलाई के भन्नुहुन्छ भनेर। जालुमायाको त झन् सबभन्दा पुरानै जोडी यहाँ आउँदाखेरिको श्यामै भाइ हो। त्यस कारण श्याम भाइको आफ्नै श्रीमती स्याङ्जाको उपमेयर, उहाँलाई पनि सम्मान छ। एकचोटि आफ्नै बुढी लिएर आउनु है बाबु श्याम है, जसरी त्यति हेर्नु भने राम्रै हुन्छ। कस्तो लाग्यो हजुरलाई?
बेसरी राम्रो लाग्यो हजुर।
एकदम रमाइलो इन्द्रेणी।
रमाइलो भयो।
एकदम राम्रो लाग्यो हजुर।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो। हार्दिक श्रद्धाञ्जली स्वर्गीय साईराम पुन, उहाँको जन्म 1995 भदौ 20 मा भएको थियो भने स्वर्गारोहण 2080 माघ 5 गते भएको थियो। हामी स्वर्गीय साईराम पुनलाई हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। पर्वत मोदी 4 क्याङका साईराम पुन उहाँलाई सम्झना गर्दै उहाँको परिवार आउनुभएको छ यहाँ। सबैलाई हार्दिक हार्दिक सम्मान। हाम्रा छोरा बुहारी छोरी अनि जीवन सङ्गिनी सहित उहाँको सिङ्गो टिम आउनुभएको छ। आमा हजुरको नाम के हो?
हजुर, सोभर्नी।
सोभर्नी पुन।
सोभर्नी पुन। गीत गाउनेमा साह्रै धोका थियो, गाउने बजाउने गर्थे, डुल्थे र मनमे र सत्रसाईको गीत टुङ्का तोले गीत गाउने टुङ्का टकालो गरेर गाउने भएर त्यो गीत लगाइदियो भन्ने क्या मलाई गीत लगाइदियो भन्ने होते खोजी खोजेर लगाइदिन्थेँ र होते पछि पछि गाउँथे क्या। मनमेले जस्तो जस्तो टुङ्का गाउँछ त्यस्तै त्यस्तै पछि पछि गाउने क्या गर्थे र मेरो उनीको धोको मैले पुऱ्याइदिन्छु भनिरहेको बाबु मैले।
आज यहाँ कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
म हन्ड्रेड क्याप्टेन दुर्गाबहादुर पुन, म बाबाको माइलो छोरा।
बाबा स्वर्गीय साईराम पुनको बाबा स्वर्गीय किन्नाम पुन, आमा धनीमाया पुन र ससुरा करवीर पूर्जा, सासू काली पूर्जा पुन, जेठी श्रीमती मोती पुन र उहाँका जेठा छोरा लालबहादुर पुन, दुर्गाबहादुर पुन, युबहादुर पुन अनि जेठी छोरी स्वर्गीय देवकुमारी पुन, माइली छोरी हेमकुमारी पुन, कान्छी छोरी मिना कुमारी पुन र कान्छी श्रीमती बाबा जुबनी पुनको बाबा स्वर्गीय रुद्र पूर्जा पुन र स्वर्गीय आमाज्यू दुर्गा पूजा पुन। उहाँहरू सबैको आत्माको चिर शान्तिको कामना गर्दै श्रीमती सुवर्णी पुनको तर्फबाट गौशालाको गाईलाई 5000, वृद्ध आश्रमलाई 5000, अशक्तहरूको लागि 10,000, कृष्ण कणेललाई 10,000, दुखी गरिब असहायलाई 60,000 र इन्द्राणी स्टुडियोको लागि 10,000, जम्मा 1,00,005 रुपियाँ। यसै गरी श्रीमती ओम कुमारी पुनले आफ्ना बाबा स्वर्गीय मनबहादुर फकामी पुन, आमा स्वर्गीय लालीमा फकामी पुनको नाममा रु 5000 इन्द्राणी स्टुडियोको लागि।
इन्द्रेणी आवास
जन्मस्थान जलजला गाउँपालिका वार्ड नम्बर 9 बनौ चिनार, हाल नवलपरासी सुनौल 2 किर्तिपुर घर भई हाल साइप्रसमा कार्यरत सपना पुनद्वारा दुवै किडनी फेल भएका गण्डकी अस्पतालमा उपचार माया छन्तेललाई, जो हाम्रो दोहोरी गीत गाउनुहुन्छ माया छन्तेल बहिनीलाई 6000 प्रदान गर्नुभएको छ।
मेरो छोरा युवराज पुन उच्च शिक्षा हासिल गर्नको लागि अस्ट्रेलिया अस्ति शुक्रबार गएको र छोराले पनि आफ्नो बाटो खर्चबाट बचेको पाकेट मनी रु 5785 यसै इन्द्रेणी आवास निर्माणको लागि भनेर छोडेको र यसलाई पनि छोराको नामबाट हस्तान्तरण गरिदिनु हुनको लागि म कृष्ण सरलाई विनम्र आग्रह गर्दछु। धन्यवाद।
5750 स्टुडियोको लागि।
हाम्रो बाबाले चाहिँ यो इन्द्रेणीमा चाहिँ यो मनमय वाइबा भन्ने मेरो बहिनी हुनुहुन्छ, उहाँको चाहिँ गाना एकदमै चाहिँ राम्रो र चाहिँ टुक्काहरू एकदम सही सुनिने भएको हुनाले बाबाले उहाँलाई सदैव चाहिँ रुचाइरहनुहुन्थ्यो, मन पराइरहनु भएको थियो र त्यस कारणले बाबाको चाहिँ इच्छा यहाँ आएर पुरा गर्नु नसके तापनि हामी चाहिँ आमा र छोराहरूको कर्तव्य भएको हुनाले म मनमय वाइबाज्यूलाई म 2005 रुपियाँ सम्मान स्वरूप दिनको लागि म आमालाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कृष्ण बजगाई भूमिका बैक यस्तो नारी भएर पनि एउटा पहाडको कुना कन्दरामा चाहिँ हिँड्न सक्ने र इन्द्रेणी टिम लिएर हिँड्न सक्ने भएको हुनाले यसको लागि पनि मैले आमालाई 2005 2005 रुपियाँ दुई दुईजना भूमिका बजगाई कृष्ण बजगाईलाई पनि दिन चाहन्छु। र देवी घरतीको पनि बाबाले एकदमै रुचाउनुहुन्थ्यो र उहाँ त यहाँ हुनुहुन्न, तर यसै इन्द्रेणी मार्फत सायद देवी घरतीको श्रीमान श्रीमतीलाई पनि पुग्छ होला भन्ने मैले आशा राखेको छु। र छत्र साई हाम्रो भाइ छ, चाहिँ सानो भए पनि चाहिँ निकै कडा हुनुहुन्छ, त्यस कारणले बाबाले धेरै नै मन पराउनुहुन्थ्यो। त्यस कारणले उहाँलाई पनि 2005 रुपियाँ चाहिँ बाबाले यहाँ आएर दिन नसके तापनि हाम्रो छोराहरूको कर्तव्य भएको कारणले हामीले यहाँ आएर चाहिँ उहाँहरू Indreni team as a whole टिमलाई चाहिँ उ गर्न चाहन्छु। हस्त धन्यवाद।
रु 10,050। आमा नाम के हजुरको?
मेरो गङ्गा सुब्बा
सेवा हो।
सेवारो
अनि कहाँदेखि आउनु भएको?
युएसदेखि आएको हो, युएस पेन्सिल्भेनियामा।
युएस कहाँ बस्नुहुन्छ?
उहाँबाट यहाँ हजुरलाई भेट्न समस्त पितृको नाममा, मावलाको हजुरआमा हजुरबुवा सबैको, ससुरा बुवा ससुराआमा सबैको नाममा।
रु 10,000। Ganga Subba, America, Pennsylvania. Bhutan कहाँ हो?
भुटान साम्ची।
साम्ची। पितृको नाममा गरिब दुखीलाई। हजुरको नाम?
चन्द्रकुमारी श्रेष्ठ,
घर कहाँ?
यही मिन भवन हो।
चन्द्रकुमारी श्रेष्ठ आमा, मिन भवन। कस्तो लाग्यो आमा?
मलाई धेरै रमाइलो लाग्छ। आउनु खोजिरहेको थिएँ, आउनु पाएको थिएन। मेरो श्रीमान पनि आउनु रहर गर्नुभएको थियो, आउनु पाउनु भएन। उहाँको नाममा मैले।
स्वर्गीय मनोहर प्रसाद श्रेष्ठको स्वर्गमा बास होस्। इन्द्राणीलाई 5000, दुखी पीडितलाई 5000। जोरदार ताली दिउँ। रु 10,000। रुद्रमाया नेपाल। घर कहाँ आमा?
ओखलढुङ्गा पोलथली।
ओखलढुङ्गा कहाँ?
हजुर पुग्नु भयो त्यो एकपल्ट हजुरलाई पनि देखिल थियौँ, राम्रो लाग्यो।
पोलथली है। आज कस्तो लागेको छ? 1000 इन्द्राणीलाई, 1005, 2000 पितृको लागि। हजुरको नाम के हो?
मेरो टिकाबहादुर जर्गा मगर,
टिकाबहादुर जर्गा मगर। कहाँ हजुर घर?
मेरो धादिङ जिल्ला ज्याङरुङ।
धादिङ जिल्ला ज्यामरुङ घोरेनीबाट टिकाबहादुर जर्गा मगर। आमाको नाम के हो त?
मनकुमारी।
मनकुमारी जर्गा।
हजुर।
को को आउनु भएको छ आमा?
यी हामी बुढाबुढी अब बहिनी।
बोल्ने कि भेट भयो, आज देख्न पाइयो, रमाइलो लाग्यो। यो इन्द्रेणी फुलोस् फलोस्। 5005 रुपियाँ छ, 500 हजुरलाई, 4505 दुखी गरिबलाई।
हस्। हजुरको नाम के हो आमा?
विष्णुमाया आले मगर।
विष्णुमाया आलेमगर।
म अहिले बिरामी भएर अस्पतालमा आएको। टिभीमा देख्दा पनि हुनाहार रमाइलो लाग्यो हजुरलाई भेट्न भनेर, अनि म सकि नसकी यहाँ आएको हो। हजुरलाई 1000।
1000 हजुरलाई, पितृको नाममा 2000 दिनदुखीलाई भन्नुभएको छ। हजुरको नाम के हो?
धनकुमारी थापा मगर, ओखलढुङ्गा,
घर कहाँ नि? ओखलढुङ्गा कहाँ?
रमाइलो डाँडा
कस्तो राम्रो छ, हामी गएको थियौँ नि।
गाउँ थियो देखेको,
रु 5020 कृष्ण कणेलको लागि। उहाँ पल्टन, कुन पल्टन हो?
नन्दबसको
नन्दबक्स। सरको नाम के हो?
चन्द्रबहादुर थापा मगर।
चन्द्र सर, यहाँलाई हार्दिक सम्मान छ है। आइसक्नु भयो म्याडम। यो पेन्सन हो?
हजुर पेल्सिङ हो।
ए ल,
छोरीहरू पनि 3जना आर्मीमै छ।
तिनटी छोरी आर्मी, 5100 दुखी गरिबलाई जोरदार ताली। पल्टनभित्रै छोरी छन् तिनटा, बुढाको पेन्सन, छोरीको जागिर, अब मलाई के चिन्ता अरे है।
हजुर पछि आउला फेरि हजुर छोरीलाई।
हस्, तपाईँ नाम के?
मैया नेपाली
मैया नेपाली। सरलाई हरिपुर कस्तो लाग्यो आज?
पालिका राम्रो लाग्यो।
स्वर्गीय मिनबहादुर नेपालीको चिर शान्तिको कामना गर्दै रु 1000 पितृको नाममा दिनुभएको छ। कल्पना जेठी छोरीको उसबाट 1051 रुपियाँ दुखी गरिबलाई,
सासु ससुरा
1000 सासु ससुराको नाममा दुखी गरिबलाई, बाबुआमाको नाममा अर्को 1000 पनि दुखी गरिबलाई।
सिमसिम पानी परो मुसे खरुकीमा लिसो परो केसमा। अर्काकी छोरीलाई विवाह गरी ल्यायौ स्वामी बस्यौ देशमा। सासू छन् घरमा ससुरा घरमा देवर जेठाजु भरी। आफ्ना स्वामी पनि नहुँदा घरमा घरुनी ओडार सरी। हजुर तपाईँ नजानु परदेश घरै अँध्यारो गरी। माया लाग्न गयो तसै हजुरको रोइरहे दिनभरि। रुको समेरु शिवको नलीमा नारायणको पातो पर्वतको चिलिम चतुरको चिम्टाको चकर्णीको। ए साथी सोगिनी म हुन्छु जोगिनी लाउँछु बिहेको टिको। माया हुने रोलान् जोरी खुसी होलान् देश काटी हिँड्न यिनीको।
काँठे खोला गाउँपालिका वार्ड नम्बर 8 की पूर्व अध्यक्ष समाजसेवी चित्रा श्रीस, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद आदरणीय दाजु कृष्ण कँडेल। म आज यो इन्द्रेणी कार्यक्रममा विशेष गरेर हाम्रो यो खामे शिरीष परिवारको जुन पितृहरूको नाममा हाम्रो जुन परिवारले एउटा सानो रकम यहाँ पठाउनु भएको छ, म त्यो रकमको लागि आज यो जुन इन्द्रेणी कार्यक्रममा आएको छु र विशेष गरेर मैले धन्यवाद दिन चाहन्छु र मैले सम्पूर्ण पितृहरूलाई कुलदेवतालाई मैले यहाँदेखि पनि सम्झिन चाहन्छु। मेरो कुल पितृ र मेरो पितृहरू सबैले चाहिँ हामीलाई जहिले पनि एउटा सेवा गर्ने जुन हामीलाई एउटा बाटो देखाउनु भएको छ। बागलुङ जिल्ला काँथेखोला गाउँपालिका वार्ड नम्बर 8 लेखानी स्थित हामी सम्पूर्ण यो खामे शिरीष परिवारले यो सम्पूर्ण आफ्नो पितृहरूको नाममा बाजे डन्डु शिरीष, बजै पबी शिरीष, टुल प्रसाद शिरीष, मनबहादुर शिरीष, मणि शिरीष, कविराज शिरीष, कृष्ण शिरीष, चन्द्रबहादुर शिरीष, रत्नबहादुर शिरीष, कोषबहादुर शिरीष र उहाँको एक भाइ र एक बहिनीको चाहिँ नाम थाहा नभएको धनबहादुर शिरीष, बमबहादुर शिरीष र बुद्धिबहादुर शिरीष शिवको नामबाट तपसिल बमोजिमको रकम सहयोगको लागि इन्द्रेणी कार्यक्रममा पठाउनु भएको छ। जुन उहाँहरू पठाउने अहिलेको छोरा बुहारीहरू र नाति नातिनाहरू मध्ये श्रीमती शशिकला शिरीष, सुबेदार बलबहादुर शिरीष, हलदार ओमबहादुर शिरीष, खड्कबहादुर शिरीष, श्रीमती मनमाया शिरीष, मिनबहादुर शिरीष, श्रीमती देवी शिरीष, भविन शिरीष, नरबहादुर शिरीष गरेर उहाँहरूले आफ्नो बुवा आमाको र छोराको जुन उहाँहरू चाहिँ मृत्यु भइसकेको छ र उहाँहरूको नाममा एउटा सानो रकम चाहिँ सहयोग गर्नुभएको छ। दुखी पीडितको लागि भनेर 10,000 छ र कृष्ण कँडेल तथा टिमको लागि रु 5,000 छ र यो गौशाला व्यवस्थापनको लागि भनेर 5,000 गरी रु 20,000 आर्थिक सहयोग। यो रकम चाहिँ मैले आदरणीय यो इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेललाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण श्रीष परिवारलाई।
मेरो शान्ति काउचा, मेरो श्रीमान कृष्णबहादुर काउचाको नाममा।
स्वर्गीय कृष्णबहादुर काउचाको नाममा शान्ति काउचा दिदीले रु 3000, 2000 दुखी गरिबलाई, 1000 इन्द्राणीलाई। जोरदार ताली। हजुरको शुभ नाम के हो आमा?
चुनकुमारी दाल।
चुनकुमारी दाहाल। जोरदार ताली आमालाई, हार्दिक सम्मान छ।
ओखलढुङ्गा जन्मिएकी खोटाङ घर, हलेसी खोटाङ घर।
माइती पऱ्यो ओखलढुङ्गा हलेसीमा घर छ, इन्द्रेणीमा आएपछि दुई टुक्का गाउनै पर्छ भन्यो भने के हुन्छ?
इन्द्रेणीमा आउने आमाको पहिलेदेखिको धेरै चाहना थियो, धेरै रहर थियो। पहिलेदेखि त्यो इन्द्रेणी हेरिरहनुहुन्छ, काहीँ बारीमा अथवा केहीमा चिया पकाउने खाना पकाउने बेला भए पनि लु त्यो इन्द्रेणी आयो, टिभी खोल्दै आयो, कृष्ण कँडेल आइसक्यो त्यहाँ भनेर भन्नुहुन्थ्यो। अथवा सानो बाबुले गएर टिभी खोलेर लगाइदिन्थ्यो। अनि आज चाहिँ यहाँ आमालाई अगाडि नै प्रत्यक्ष ल्याउन पाउँदाखेरि म पनि धेरै खुसी छु र आमा पनि धेरै खुसी हुनुहुन्छ। सबैलाई चाहिँ नि यो इन्द्रेणी भनेको नि एकदम सबै गाउँघर सबै ठाउँमा चाहिँ नि सबै हाई हाई, कुनै ठाउँमा चाहिँ नेताहरू आउँछन् कसैले वास्ता गर्दैनन्, काहीँ कुनै ठाउँमा कृष्ण कँडेल पुग्यो भने हाई कृष्ण कँडेल भनेर सबै स्वागत गरेर फुलमाला लिएर बस्छन्। सबैजना कृष्ण कँडेल जस्तै हुन् भन्ने म अनुरोध गर्छु, सबैलाई पनि जानकारी गराउँछु।
आमाले र आमा जस्ता धेरै मान्छेहरूले अहिले गन्तव्य बनाएको छ यो इन्द्रेणी भन्ने कार्यक्रम। आमाले धेरै रहर गर्नुभएको थियो, मैले सुनेको थिएँ। उहाँले लाउँदाखेरि म ज्वाइँ नातिनी ज्वाइँ हो। उहाँका 31जना नाति नातिना छन्, 5जना जति पनाति पनातिना छन्। मेरो चाहिँ 5 वर्ष हुँदै हजुरआमा खस्नुभयो। मैले हजुरआमा चाहिँ मेरो ससुरालको चाहिँ बुढी हजुरआमा भेटाएँ। यो सबैभन्दा गौरव लागेको छ र इन्द्रेणी कार्यक्रममा आज ल्याउने अवसर दिनुभएकोमा कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद छ। यस्तो खालको कार्यक्रम यहाँले चाहिँ अब पहिलेदेखि धेरै मेहनत दुःख गरेर यहाँसम्म ल्याइदिनु भएको छ। हामी आज धेरैजना आएछौँ र यो बोल्ने अवसर दिनुभएकोमा अझै धेरै धन्यवाद छ।
4000 दुखी गरिबलाई पितृको नाममा, 2000 कृष्ण कँडेल, 2000 इन्द्रेणीको लागि, जम्मा 8000। चुना दिदी कस्तो लाग्यो आज?
आजको रमाइलो लाग्यो, मलाई पनि यहाँ आउँ लागेको थियो, रहर लागेको थियो, आज आउन पाइयो, खुसी लाग्यो। हजुरको एकदम कार्यक्रम हेर्न मन लागेर हेरिरहन्थ्यौँ, देखिरहन्थ्यौँ। यो सुन्न र देख्न उहाँ जान पाए हामी कस्तो नहुन्थ्यौँ भन्थ्यौँ, यहाँ आउन पाएको एकदम खुसी लाग्यो। यो पितृको नाउँमा अब मेरा छोराछोरी पनि मरे।
स्वर्गीय छोराछोरी पितृ सबैको नाममा 2000 दुखी गरिबलाई। मथुरा देवी अर्याल, घर रामपुर पाल्पा। कस्तो लाग्यो आज?
रमाइलो।
नमस्कार, मेरो नाम कुशल अर्याल हो। म रेडियो नेपालमा अहिले समाचार उपसम्पादक छु। म कृष्ण दाईको अब कार्यक्रममा पहिलेदेखि पनि आइराख्ने मान्छे हो र आमाले नियमित इन्द्रेणी चाहिँ हेरिराख्ने मान्छे। एकचोटि घटना कस्तो भयो भनेदेखि म गाउँमा गएको बेला आमाले तुरन्त यहाँ आइज भनेर फोन गर्नुभयो होइन। किन के भएछ, म त अब बिरामी हुनुभयो अथवा के भयो भनेर आएँ, दौडेर आएँ हस्याङ फस्याङ, म साथीहरूसँग थिएँ। ए कृष्ण कँडेलको 6 बजे छ होइन, कति बजे त्यो 6 बजेको बेलामा ल कृष्ण कँडेलको आउने बेला त्यो लगाइदिए भनेर भन्नलाई चाहिँ उहाँले एकदमै तुरुन्तै फोन गरेर बोलाउनु भयो। म बिरामी हुनुभयो अथवा केही भयो भनेर त्यसरी दौडेर आएँ होइन। त्यस्तो खालको अलिकति अब क्रेज, खाना खान पनि छोडेर होइन, अनि अरू काम जेसुकै होस् छोडेर आमाहरू चाहिँ इन्द्रेणी हेर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले काठमाडौँ आएको मौकामा
2000 दुखी गरिबलाई, 1000 कृष्ण कँडेललाई, जोरदार ताली। नारायण प्रसाद शर्मा, घर कहाँ हो?
बसोबास पहिलेको प्युठान तुसारा कुता, अहिलेको बासिन्दा दाङ देखुरी लालमटिया।
तपाईँ नि
यहाँकै सङ्गिनी म।
आफ्नै दुईजना आउनु भएको?
हजुर, बिमारी भएर अस्पताल आएको,
सानो सहयोग ल्याएर आएका।
हस्, यो कसलाई भन्नुहोस् त?
गरौँ। यो 2000 इन्द्रेणी टिमलाई
जोरदार ताली। 2000 इन्द्रेणी टिम, 3000 दुखी गरिब।
दुखी गरिबलाई गर्नु होला।
शशिधर खत्री, घर गलकोट।
घर कहाँ? बागलुङ गलकोट घर, शशिधर खत्री।
हाल पोखरा सिङ्गापुरी टोल।
ए गलकोटबाट हिँड्दै गए छैन धेरै टाढा, मेघदाजुको बुवा आमा घर हो दानसिङ डाँडा, होइन र?
हो।
कस्तो लाग्यो हजुर आज?
हजुर, एकदम रमाइलो।
डाँडा तिनताली हो हजुर, दाङजी डाँडा तिनताली।
हजुर धेरै रमाइलो लाग्यो। मेसो परेको थियो काठमाडौँ आउने, अनि आज आएको।
मेघदाई हेर्नुहोस् त, बल्ल थाहा पाएँ यस बेला। जोरदार ताली उहाँहरूलाई।
5000 हजुरलाई,
5000 कृष्ण कँडेल,
5000 मनमाया र हजुरलाई 2500 है। गौशालालाई 5000, हाम्रो कुल पितृ सम्पूर्णलाई 20,000।
रु 50,000।
घामलाई घमाइलो इन्द्रेणीमा दयाई लाइरहेछ रमाइलो रे लै सालाला।
धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
प्रेमबहादुर कार्की, मरी जिल्ला बेलबारी गाविस।
घर कहाँ ने? मोरङ जिल्ला बेलबारी।
हजुरलाई 1000, अस्मिता डल्लोगोटीलाई 1000।
अस्मिता डल्लाकोटीलाई 1000, कृष्ण कणेललाई 1000, 6000 दुखी गरिबलाई। हजुरको शुभ नाम?
मानबहादुर श्रेष्ठ,
मानबहादुर श्रेष्ठ। घर कहाँ?
धादिङ बुढाथुम।
धादिङ गङ्गा जमुना बुढाथुममा घर हो। मानबहादुर श्रेष्ठ पूर्व सैनिक, वार्ड नम्बर 7 गङ्गा जमुनाबाट आउनु भएको छ। पितृको नाममा रतनमान श्रेष्ठ, धनकुमारी श्रेष्ठ श्रीमती, त्यसै गरी लु कुमारी श्रेष्ठ छोरी, सन्तमाया श्रेष्ठ काका, रूपनारायण श्रेष्ठ, त्यसै गरी मानबहादुर श्रेष्ठ अनि बखतबहादुर श्रेष्ठ, भक्तकुमारी श्रेष्ठ सासू, सबैको सम्झनामा 5000 दुखी पीडितलाई, 1000 इन्द्रेणीलाई। जोरदार ताली रु 6000। हजुरको नाम के हो?
मेरो मिना श्रेष्ठ।
मिना श्रेष्ठ, बुवाकी जेठी छोरी। कस्तो लाग्यो?
रमाइलो लाग्यो। मेरो बुवाले धेरै इन्द्रेणी हेर्नुहुन्थ्यो, जाउँ भनेर, अनि आज बुवाकै लागि भने पनि बुवाको खुसी नै हाम्रो खुसी हो भनेर नि, अनि यसो सम्झेर पिर्तीको नाममा।
स्वर्गीय पितृहरूको नाममा, आमाको नाममा रु 2005 दुखी गरिबलाई हो नि।
हजुर।
हजुरको शुभ नाम?
मेरो गोपाल श्रेष्ठ। म कृष्ण दाई र इन्द्रेणी टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म पर्यटन व्यवसायी हुँ। कृष्ण दाईले इन्द्रेणी मार्फत यो गीत गाउने प्लेटफर्म मात्रै अथवा नाच्ने प्लेटफर्म मात्रै खडा गर्नुभएको छैन। उहाँले समग्र यो नेपालको संस्कृति कल्चर, किनकि म पर्यटन व्यवसायी भएको हुनाले नेपालमा आउने पर्यटकहरूले यस्तो खालको संस्कृति कल्चर हेर्नको लागि पनि यहाँ आउने हुनाले उहाँले यो इन्द्रेणी मात्रै सञ्चालन गर्नु भएन, नेपालको समग्र संस्कृति कल्चरलाई पनि जगेर्ना भएको हुनाले यो इन्द्रेणी र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकचोटि जोरदार इन्द्रेणी टिम र यो हाम्रो कृष्ण कणेल दाईलाई एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र म कृष्ण दाईलाई यो खाता मार्फत यहाँलाई सम्मान गर्न चाहन्छु। र म एउटा सानो इतिहास कोट्याउन चाहन्छु। मेरो उहाँ चाहिँ ठुलोबा हुनुहुन्छ, मेरो ठुलो मम्मी, म उहाँको बहिनीको छोरो, माइली बहिनीको छोरो, मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, दुईवटा बहिनीहरू हुनुहुन्छ। कोरोनाको महामारी थियो 2019 पछाडि, म आफै 2019 पछाडि कोभिड भएर मैले चाहिँ 9 दिन कोरोना भएर चाहिँ म त्यो कोरोनासँग लडिरहेको अवस्थामा मेरो ठुलो मम्मी कोरोनाकै सङ्क्रमणको बेलामा त्यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ उहाँ लड्नुभयो गाउँमा काम गर्ने क्रममा। र हामीले चाहिँ मेरो ठुलोबा चाहिँ भूपू सैनिक, उहाँ हामीले चाहिँ छाउनी हस्पिटलमा उपचारको क्रममा उहाँलाई लिएर आएँ। म आफू सन्चो थिएँ त्यति बेला। उहाँको कानको गहना हामीले एमआरआई सिटी स्क्यान गर्दाखेरि कानको गहना झिक्ने म स्वयं सक्षम थिएँ। पछि उहाँ हस्पिटलमा बस्दा बस्दै हामीले चाहिँ त्यति बेला भेन्टिलेसन, नेपालमा चाहिँ भेन्टिलेसनको एकदम सर्टेज थियो। त्यति बेला उहाँलाई समयमा भेन्टिलेसन नपाएका कारणले हामीले एकदम म सन्चो हुन्छु भनिरहेको हाम्रो ठुलमम्मी ढमालाई चाहिँ हामी ढमा भन्छौँ श्रेष्ठ परिवारको शब्दमा, हामीले उहाँलाई गुमाउन पऱ्यौँ। र आज हामी ढम्बा चाहिँ मेरो ठुलबुवा चाहिँ उहाँको विशेष गरी उहाँको सम्झनामा हामी यहाँ उपस्थित छौँ। मलाई लाग्छ म जस्तो धेरै यहाँ चाहिँ उपस्थित छौँ जस्तो लाग्छ। म उहाँको सम्झनामा यो छोरोको तर्फबाट यो उहाँलाई कोही हाम्रो नेपाली कसैले पनि भेन्टिलेसन नपाएर अथवा यस्तो खालको उपचारको सामान नपाएर चाहिँ कसैले मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यले यो सम्झना स्वरूप म यो इन्द्रेणी टिम मार्फत कसैलाई यो जाओस् भनेर उहाँ ठुलबुवालाई यो साथमा साथ दिनको लागि म यो 2005 रुपियाँ म यहाँ हस्तान्तरण गर्न चाहन्छु। Thank you.
सन्ज माया तामाङ। घर कहाँ नि?
सङ्खुवासभा माथि मुलखर्का उम्लिङ।
सङ्खुवासभा कहाँ? माथि मुलखरका उम्लिङ सङ्खुवासभाबाट सन्जमाया तामाङ आउनु भएको छ। को को आउनु भएको छ?
छोरा बुहारी आएको थियो, उनीहरू अलिक छिटो ऊ अफिस जानु ढिलो भएर गयो, अहिले म मात्रै छु। यो रमाइलो हेरिरहने बानी, यहाँ पुग्नु पा म कस्तो हुन्थ्यो होला भन्ने मनमा सोचाइ थियो र यहाँ आउँछु भन्ने भावना लिइरहेको थियो र आज भगवान्ले जुरायो बाबु, आज आइपुगेँ।
3000 दुखी पीडितलाई, 2100 कृष्ण कणेलको लागि जोरदार ताली। हजुरको शुभ नाम के हो?
दुर्गामाया बस्नेत,
दुर्गामाया बस्नेत आमा। घर कहाँ हो नि?
लमजुङ,
लमजुङ कहाँ?
कुन्छा खमारी भोट।
ए कुन्छा खमारी बोट। दुर्गामाया बस्नेत, खमारी बोट, कुन्छा सुन्दर बजार नगरपालिका 1 लमजुङ। स्वर्गीय बुवा दानबहादुर थापा, स्वर्गीय आमा दमन्ती थापा, स्वर्गीय ससुरा जहान सिंह बस्नेत, स्वर्गीय सासु आमा बालकुमारी बस्नेत, स्वर्गीय श्रीमान दिलबहादुर बस्नेतको सम्झनामा सबै परिवारको तर्फबाट रु 60,005 दान लिएर आउनुभएको छ। इन्द्राणी टिमलाई 5,000, कृष्ण कणेललाई 5,000, गौशालाका गाईलाई 5,000, अरू 45,005 दिन दुखीलाई भन्नुभएको छ।
मेरो नाम चाहिँ त्रिदेव बस्नेत। मेरो हजुरआमाको इच्छा भनेको पहिलादेखि नै इन्द्रेणी टिम आएर थोरै भने सहयोग गरौँ भन्ने थियो। त्यही कारणले गर्दा म चाहिँ समयको व्यस्तता बावजुद पनि यहाँ हजुरआमालाई थोरै समय मिलाएर ल्याउन सफल भएँ, त्यसको लागि धन्यवाद।
तिलीमाया खड्का।
आज कस्तो लाग्यो?
रमाइलो लाग्यो, असाध्यै आउनु मन लाग्थ्यो, धेरै भयो यहाँ आउनु खोजेको। मैले धेरै सहयोग गर्न नसकेँ नि, सानो सहयोग लिएर आएको छु कि।
हस्, धन्यवाद। 1050 इन्द्रेणीलाई, 2000 अप्ठ्यारोमा परेकालाई पितृको नाममा दुखी गरिबलाई स्वर्गीय कटकबहादुर बस्नेतको सम्झनामा।
प्रेमकान्त बोलाखे।
प्रेमकान्त बोलखे, कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो उहाँलाई हेरिरहेका।
कहाँबाट आउनु भएको?
बेथान चोक भुदेउ।
काभ्रेबाट आउनु। 1005 कसलाई हो यो?
हजुरलाई।
हस्, हजुरलाई भन्नुभएको छ। बुवा हजुरको नाम के हो?
कमलबहादुर लामा, हुम्ला, हुम्ला सिमकोट वार्ड नम्बर 3 बरगाउँ।
घर कहाँ नि? हुम्ला कहाँ हो? आज कस्तो लाग्यो बुवा?
यो रमाइलो लाग्यो। किन कडेल कालीकोटको छत्रसाई जुम्लाको, इन्द्रेणीमा हेर्न आया म कमल हुम्लाको।
आहा, जोरदार ताली। आहा, हजुर यहाँ भेट्न आउँदा जुम्लै मन गयो। हजुरको उमेर भन्नुहोस् कति वर्ष भयो?
उमेर भयो 80, घरै बसी बसी हुने अरू अब रहर लाग्यो यहाँ आइयो हजुर। घरै बसी बसी भएन, अब रहरले गर्दा यहाँ अब इन्द्रेणीको रामी होइन तपाईँको भेटघाट गर्न आइयो है। इन्द्रेणी टिममा अझै पनि म आउन पाऊँ, गाउन पाऊँ, गाउँछु हजुर।
गाउनुहुन्छ? ल गाउनुहोस् एउटा टुक्का।
हुम्लाको गीत म गाउन आएको ल हजुर। यो इन्द्रेणी टिमलाई 1500।
ल ल फोटो खिच भाइ, एउटा गीत गाइदिनुहोस्।
जुवा तिरबिरी किन कडेल काली कोटगो, तिरबिरी किन कडेल काली कोटगो। जुवा तिरबिरी छत्र सय जुम्ला गो कढै, तिरबिरी छत्र सय जुम्ला गो। जुवा तिरबिरी बुढो मान्छे गाउन आया, तिरबिरी बुढो मान्छे गाउन आया। जुवा तिरबिरी यो बुढो हुम्ला गो कढै, तिरबिरी यो बुढो हुम्ला गो कढै। पृथ्वी क्षेत्रफल कति, जुन र बेल दुर्गति, विषासुरको राजा कति, भौराको टुर कति है हजुर। जुवा तिरबिरी पृथ्वी क्षेत्रफल कति, तिरबिरी पृथ्वी क्षेत्रफल कति। जुवा तिरबिरी जुन र बेल दुर्गति कट, तिरबिरी जुन र बेल दुर्गति कट। जुवा तिरबिरी विषासुरको राजा कति, तिरबिरी विषासुरका राजा कति। जुवा तिरबिरी बौराको टुर कति गढ, तिरबिरी बौराको टुर कति गढ। पहाडीको लाल कुवा नै, देशीको तारा नै, मान्छे मन परी छैन जुन थियो तारा नै।
ओए सुर्खेत कणेलका छोरा कोटमाडामा पड्डा, साह्रै खुबीवाला हुँदा हुम्लातिर बड्डा।
चित्त बुझ रामेनको मन बुझ खेल्नेको, हात कालै मुख पुना कालै चिउरी तेल पेल्नेको।